शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल मङ्सिर 2 गते मंगलबार, तदनुसार 18 नोभेम्बर 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी नै सच्चा अलौकिक जादुगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरू नै सच्चा अलौकिक जादुगर हौँ। बाबा बेहदको जादुगर हुनुहुन्छ भने बच्चाहरूलाई पनि आफू समान बाबाले टाइटल दिनुहुन्छ अलौकिक जादुगरको। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले नै मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। आफ्नो ज्ञान, योग, धारणाको शक्तिद्वारा हामीले मनुष्यबाट देवता बनाउने जादु देखाउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, असल पुरुषार्थी विद्यार्थीको निशानी के हुन्छ? असल पुरुषार्थी विद्यार्थीको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले सम्मानसहित उत्तीर्ण हुने अर्थात् विजयमालामा आउने लक्ष्य राख्छन्। उनीहरूको बुद्धिमा एक बाबाको याद नै हुन्छ। देहसहित देहका सबै सम्बन्धबाट बुद्धियोग तोडेर एक बाबासँग प्रीत राख्छन्। यस्ता पुरुषार्थी नै मालाको दाना बन्छन्। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि असल पुरुषार्थी विद्यार्थीको निशानी नै हो कि उनीहरू सम्मानसहित उत्तीर्ण हुने अर्थात् विजयी मालामा आउने लक्ष्य राख्छन्। यस्तो पुरुषार्थ उनीहरू गर्छन् भने बाबा भन्नुहुन्छ उनीहरूको बुद्धिमा एक बाबाको नै याद रहन्छ। कुनै वस्तु, वैभव, व्यक्तिमा उनीहरूको बुद्धि जाँदैन। एक बाबाप्रति नै उनीहरूको बुद्धि समर्पित हुन्छ भने बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धबाट बुद्धियोग तोडेर एक बाबासँग बुद्धि अर्थात् प्रीत जोड्छन् भने बाबा भन्छ यस्तो पुरुषार्थी बच्चाहरू नै मालाको दाना बन्छन्। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, अब तिमी रुहानी बच्चाहरू जादुगर जादुगर्नी बनेका छौ, त्यसैले बाबालाई पनि जादुगर भनिन्छ। यस्तो कुनै जादुगर हुँदैन जसले मनुष्यलाई देवता बनाइदिन्छ। यो जादुगरी हो नि। तिमीले कति ठुलो कमाई गराउने मार्ग बताउँछौ। स्कुलमा टिचरको पनि कमाई गर्न सिकाउँछन्। पढाइ कमाई हो नि। बाबा भन्छ पढाइ भनेको नै कमाई हो नि। भक्ति मार्गका कथा, शास्त्र आदि सुन्नु त्यसलाई पढाइ भनिँदैन। त्यसमा कुनै आम्दानी हुँदैन, केवल पैसा खर्च हुन्छ। बाबाले पनि सम्झाउनुहुन्छ भक्ति मार्गमा चित्र बनाउँदा, मन्दिर आदि बनाउँदा, भक्ति गर्दा गर्दा तिमीले कति पैसा खर्च गरिसक्यौ। टिचरले त फेरि पनि कमाई गराउँछन्, जीविका हुन्छ। तिमी बच्चाहरूको पढाइ कति उच्च छ, पढ्न पनि सबैले पढ्छ। तिमी बच्चाहरू मनुष्यबाट देवता बनाउनेवाला हौ। त्यो पढाइबाट त बेरिस्टर अर्थात् वकिल आदि बन्छन्, त्यो पनि एक जन्मको लागि। कति रात दिनको फरक छ। त्यसैले तिमी आत्माहरूलाई शुद्ध नशा हुनुपर्छ। यो हो गुप्त नशा। बेहदका बाबाको त कमाल छ। उहाँको यो कस्तो रुहानी जादु हो। रूहलाई याद गर्दा गर्दै सतोप्रधान बन्नु छ। जसरी सन्यासीहरूले भन्छन् नि, तिमीले आफूलाई सम्झ, म भैँसी हुँ। यस्तो सम्झेर कोठामा बस्यो, भन्यो म भैँसी हुँ, भन्यो कोठाबाट कसरी निस्कु? अब बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा थियौ, अहिले अपवित्र बनेका छौ। फेरि बाबालाई याद गर्दा गर्दै तिमी पवित्र बन्नेछौ। बाबाले हामीलाई यो सम्मान दिनुहुन्छ र स्मृतिमा ल्याउनको लागि भन्नुहुन्छ कि हामी पवित्र आत्मा हौँ।
जति म पवित्र आत्मा हुँ भन्ने स्मृतिमा रहन्छौँ भने बाबा भन्छ बिस्तारै बिस्तारै बाबाको यादद्वारा फेरि हामी पवित्र बन्नेछौँ। यो ज्ञान सुनेर नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्छौ। देवताहरूको पनि सार्वभौम सत्ता हुन्छ नि। तिमी बच्चाहरूले अब श्रीमतमा विश्वमा दैवी सार्वभौम सत्ता स्थापना गरिरहेका छौ। बाबाले भन्नुहुन्छ, अब मैले तिमीलाई जुन श्रीमत दिन्छु यो सही हो वा शास्त्रको मत सही हो, निधो गर। बाबा भन्छ गीता हो सर्वशास्त्र शिरोमणि श्रीमद् भागवत गीता। खास गरी यो लेखिएको छ। तर भगवान कसलाई भनिन्छ? अवश्य सबैले भन्छन् निराकार शिव। हामी आत्माहरू उहाँका बच्चा भाइ भाइ हौँ। उहाँ बाबा एक हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी सबै आशिक हौ, म मासुकलाई याद गर्छौ, किनकि मैले नै तिमीलाई राजयोग सिकाएको थिएँ, जसबाट तिमी यथार्थमा नरबाट नारायण बन्छौ। उनीहरूले त भनिदिन्छन् हामीले सत्यनारायणको कथा सुन्छौँ। यो कसैले बुझ्छन् र? बाबा भन्नुहुन्छ यसबाट हामी नरबाट नारायण बन्नेछौँ। यो कसले बुझ्ने त के नरबाट नारायण यसबाट हामी बन्छौँ भनेर? बाबाले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट आत्माले यो कुरा जान्दछ। शरीर बिना त आत्माले कुरा गर्न सक्दैन। आत्माहरूको निवास स्थानलाई निर्वाण धाम भनिन्छ। तिमी बच्चाहरूले अब शान्तिधाम र सुखधामलाई नै याद गर्नु छ। यो दुःखधामलाई बुद्धिबाट भुल्नु छ। आत्मालाई अब समझ मिलेको छ, गलत के हो सही के हो। कर्म अकर्म विकर्मको पनि रहस्य सम्झाइएको छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ र बच्चाहरूले नै जान्दछन्। बाबाले सम्झाउने पनि हामी ब्राह्मण बच्चाहरूलाई नै हो भने बुझ्ने जान्ने पनि हामी बच्चाहरूले नै हो। अरू मनुष्यले त बाबालाई नै चिन्दैनन्। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ। रावण राज्यमा सबैको कर्म विकर्म नै हुन्छन्। जस्तो सुकै शुभ सोचेर कल्याण अर्थ कार्य गर्छु भनेर सङ्कल्प राख्दा पनि मायाको वशमा आएर बाबा भन्नुहुन्छ हरेक मनुष्यले हरेक कर्म जुन गरिरहेको छ त्यो विकर्म बन्न पुग्छ अहिलेको समयमा, अर्थात् अन्त्य समयमा कलियुगमा। बाबा भन्नुहुन्छ सतयुगमा कर्म अकर्म हुन्छन्। कसैले सोध्छन् त्यहाँ बच्चा आदि हुँदैनन् भन, त्यसलाई भनिन्छ नै निर्विकारी संसार। त्यसैले त्यहाँ यी पाँच विकार कहाँबाट आउँछन्? यो त धेरै सिम्पल कुरा हो। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसले सही सम्झन्छन् उनीहरू त तुरुन्तै तयार हुन्छन्। कसैले बुझ्दैनन् पनि, पछि गएर समझमा आउनेछ। बत्तीमा पुतलीहरू आउँछन् जान्छन् फेरि आउँछन्। यहाँ पनि यस्तै हो। बाबा ज्योतिमा सबै स्वाहा हुनु छ, यो पनि सम्झाइन्छ। बाँकी त्यस्तो कुनै ज्योति होइन, त्यो त साधारण कुरा हो। बत्तीमा पुतली धेरै जल्छन्। दीपावलीमा कति साना साना पुतली निस्कन्छन् र खत्तम हुन्छन्। जिउनु र मर्नु बाबाले पनि सम्झाउनुहुन्छ। अन्त्यमा आएर जन्म लिन्छन् र मर्छन्। उनीहरू त लामखुट्टे जस्तै भए। बाबा वर्षा दिन आउनुभएको छ भने पुरुषार्थ गरेर सम्मानसहित उत्तीर्ण हुनुपर्छ। असल विद्यार्थीले धेरै पुरुषार्थ गर्छन्। यो माला पनि सम्मानसहित उत्तीर्ण हुनेहरूको नै हो। बाबा भन्नुहुन्छ जति हुन सक्छ पुरुषार्थ गरिराख। विनाशकाले विपरीत बुद्धि भनिन्छ, यसमा पनि तिमीले सम्झाउन सक्छौ।
बाबासँग हाम्रो प्रीत बुद्धि छ। हामीले एक बाबा सिवाय अरू कसैलाई याद गर्दैनौँ। बाबा भन्नुहुन्छ, देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। देह सहित देहको सबै सम्बन्ध छोडेर एक बाबालाई नै याद गर्नु छ। भक्ति मार्गमा धेरै याद गर्दै आयो, हे दुःखहर्ता सुखकर्ता। त्यसैले अवश्य बाबा सुख दिनेवाला हुनुहुन्छ नि। स्वर्गलाई भनिन्छ नै सुखधाम। स्वर्गलाई भनिन्छ नै सुखधाम। बाबा सम्झाउनुहुन्छ, म आएकै हुँ पावन बनाउन। बच्चाहरू जो काम चितामा बसेर भस्म भएका छन् उनीहरूमाथि आएर ज्ञानको वर्षा गर्छु। मैले तिमी बच्चाहरूलाई योग सिकाउँछु। बाबालाई याद गरेमा विकर्म विनाश हुनेछन् र तिमी परिस्थानको मालिक बन्नेछौ। तिमी पनि जादुगर भयौ नि। बाबा समान हामी पनि बाबाको सेवामा मद्दतगार बन्छौँ भने बाबा भन्नुहुन्छ, बच्चाहरू पनि जादुगर भयो नि। बच्चाहरूलाई नशा हुनुपर्छ। यो हाम्रो सच्चा सच्चा जादुगरी हो। कस्तो मनुष्यलाई कस्तो बनाउने त बाबा भन्नुहुन्छ, यो हो सच्चा सच्चा जादुगरी। कोही कोही धेरै असल होसियार जादुगर हुन्छन्, के के चिज निकाल्छन्। यो जादुगरी फेरि अलौकिक हो, अर्थात् एक बाबा सिवाय अरू कसैले सिकाउन सक्दैनन्। दुनियाँमा अनेक किसिमको जादुगरीहरू हुन्छ, अनेक किसिमका चिजहरू निकाल्छन् जादुगरहरूले आफ्नो जादुगरीबाट। भने बाबा भन्नुहुन्छ, यहाँ छ अलौकिक जादुगरी, अर्थात् एक बाबा सिवाय अरू कसैले यो सिकाउन सक्दैनन्। बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो शिक्षा हो नै नयाँ दुनियाँको लागि। त्यसलाई सत्ययुग नयाँ संसार भनिन्छ। अहिले तिमी सङ्गम युगमा छौ। यो पुरुषोत्तम सङ्गम युगको विषयमा कसैलाई पनि थाहा छैन। तिमी कति उत्तम पुरुष बन्छौ। बाबाले आत्माहरूलाई नै सम्झाउनुहुन्छ। तिमी ब्राह्मणीहरू क्लासमा बस्दा पनि तिमीहरूको काम हो पहिला सुरुमा सावधान गराउनु। भाइ बहिनीहरू, आफूलाई आत्मा सम्झेर बस्नुहोस्। हामी आत्माले यी अङ्गहरूद्वारा सुन्छौँ। 84 जन्मको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। कुन मनुष्यले 84 जन्म लिन्छन्? सबैले त लिँदैनन्। यसमा पनि कसैको ख्याल चल्दैन। जे सुन्यो त्यसलाई भनिदिन्छन् सत्य। हनुमान पवनबाट निस्किए सत्य। फेरि अरूलाई पनि यस्तै यस्तै कुरा सुनाइरहन्छन् र सत्य सत्य भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सही र गलत बुझ्ने ज्ञान चक्षु मिलेको छ, त्यसैले सही कर्म नै गर्नु छ। बाबा भन्नुहुन्छ, त्यसैले सही कर्म नै हामीले गर्नु छ, किनकि बाबाबाट हामीले सही गलत छुट्याउने त्यो ज्ञान चक्षु पाएको छौँ। तिमीले सम्झाउँछौ पनि, हामीले बेहदका बाबाबाट यो वर्षा लिइरहेका छौँ। तपाईहरू सबैले पनि पुरुषार्थ गर्नुहोस्। उहाँ बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ। बाबा हामी आत्माहरूलाई भन्नुहुन्छ, अब मलाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मामा नै संस्कार हुन्छन्, संस्कार लैजान्छन्। कसैको नाम सानैमा धेरै चलेको रहेछ भने बुझिन्छ उसले अघिल्लो जन्ममा यस्तो कुनै कर्म गरेको रहेछ। कसैले कलेज आदि बनाएका रहेछन् भने अर्को जन्ममा राम्रो पढ्छन्। कर्महरूको हिसाब किताब हुन्छ नि। सत्ययुगमा विकर्मको कुरा नै हुँदैन। कर्म त अवश्य गर्नेछन्, राज्य गर्नेछन्, खानेछन्, तर उल्टो कर्म गर्ने छैनन्। बा भन्नुहुन्छ, त्यसलाई भनिन्छ नै राम राज्य। यहाँ छ रावण राज्य। अहिले तिमीले श्रीमतमा राम राज्य स्थापना गरिरहेका छौ। यो हो पुरानो दुनियाँ भने त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँमा देवताहरूको छाया पर्दैन। लक्ष्मीको जड चित्र उठाएर राख्यो भने छाया पर्छ, चैतन्यको छाया पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, सबैले पुनर्जन्म लिनै पर्छ। जसरी इनारबाट पानी निकाल्ने एक विधि हुन्छ नि, घुमिरहन्छ। यो तिम्रो चक्र पनि घुमिरहन्छ। यसैको दृष्टान्त दिएर सम्झाइन्छ। पवित्रता त सबैभन्दा राम्रो हो। कुमारी पवित्र हुन्छन्, त्यसैले सबै उनीहरूको पाउँ पर्छन्। तिमी हो प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। मेजोरिटी बहुमत कुमारीहरूको छ। त्यसैले गाइन्छ कुमारीद्वारा बाण हान्न लगाउनुभयो। यो हो ज्ञान बाण। प्रेमले बसेर तिमीले सम्झाउँछौ। बाबा सद्गुरु त एउटै हुनुहुन्छ, उहाँ सर्वको सद्गतिदाता हुनुहुन्छ। भगवानुवाच मनमना भव, यो पनि मन्त्र हो नि, यसमा नै मेहनत छ। मनमनले बाबालाई याद गर्नु, बाबा भन्छ यसमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो हो गुप्त मेहनत। आत्मा नै तमो प्रधान बनेको छ, फेरि सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। जो पहिला सुरुमा बिछोडिएका छन्, मिल्ने छन् पनि पहिला उनीहरू नै। त्यसैले बाबा भन्नुहुन्छ लाडला सिकलदे बच्चाहरू। धेरै समय बिछोडिएर फेरि धेरै पछि भेटिएका बच्चाहरूलाई नै बाबाले सम्बोधन गर्नुहुन्छ लाडला सिकलदे बच्चाहरू भनेर। बाबालाई थाहा छ कहिलेदेखि भक्ति सुरु गरेका छौ। आधा आधा छ, आधा कल्प ज्ञान, आधा कल्प भक्ति। बेहदको आदि मध्य अन्त्यको ज्ञाता जो हुनुहुन्छ स्वयं शिव बाबा भन्नुहुन्छ कि मलाई थाहा छ कि बच्चाहरूले कहिलेदेखि भक्ति सुरु गरेका छौ। आधा आधा छ नि, आधा कल्प ज्ञान हुन्छ, आधा कल्प भक्ति। बाबा भन्छ दिन र रात 24 घण्टामा पनि 12 घण्टा AM र 12 घण्टा PM हुन्छ। कल्प पनि आधा आधा हुन्छ। ब्रह्माको दिन ब्रह्माको रात, फेरि कलयुगको अवधि यति लामो किन भनिदिन्छन्? अहिले तिमीले सही गलत के हो बताउन सक्छौ। शास्त्र सबै हुन् भक्ति मार्गका। फेरि भगवान आएर भक्तिको फल दिनुहुन्छ। बाबा भगवानलाई भक्तहरूको रक्षक भनिन्छ नि। पछि गएर तिमी बसेर सन्यासी आदिलाई धेरै प्यारले सम्झाउनेछौ। तिम्रो फरम त उनीहरूले भर्ने छैनन्, मातापिताको नाम लेख्ने छैनन्। कोही कोहीले बताउँछन्, बाबा गएर सोद्धथे किन सन्यास गर्नुभएको हो, कारण बताउनुहोस्। अर्थात् ब्रह्म बाबाले आफ्नो अनुभव बताउनुहुन्छ कि गएर सोध्नुहुन्थ्यो कि किन सन्यास गर्नुभएको हो, कारण बताउनुहोस् भनेर। विकारहरूको सन्यास गर्छन्, त्यसपछि घरको पनि सन्यास गर्छन्। अहिले तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ। तिमीलाई नयाँ दुनियाँको साक्षात्कार गराइदिनु भएको छ। बच्चाहरूलाई बाबाले नयाँ दुनियाँको साक्षात्कार गराउनु भएको छ। त्यो हो निर्विकारी दुनियाँ। हेभेनली गडफादर हुनुहुन्छ, स्वर्ग स्थापना गर्नेवाला, फूलहरूको बगैँचा बनाउनेवाला, काँडाहरूलाई फूल बनाउनुहुन्छ। यही काँडाको जङ्गललाई नै बाबाले फूलको बगैँचा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ नम्बर 1 काँडा हो काम कटारी। कामलाई कटारी भनिन्छ, काट्नेवाला। बाबा भन्नुहुन्छ आत्माको कला, आत्माको विशेषता, आत्मामा भएको पवित्रतालाई क्षीण गर्नेवाला नै मुख्य विकार हो काम विकार।
त बाबा भन्छ त्यसैले कामलाई कटारी भनिन्छ, क्रोधलाई भूत भनिन्छ। देवी देवताहरू डबल अहिंसक थिए। निर्विकारी देवताहरूको अगाडि विकारी मनुष्य सबैले शिर झुकाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ हामी यहाँ आएका छौँ पढ्नको लागि। बाँकी ती सत्सङ्ग आदिमा जानु त्यो त साधारण कुरा हो। ईश्वरलाई सर्वव्यापी हुनुहुन्छ भनिदिन्छन्। बाबा कहिल्यै सर्वव्यापी हुनुहुन्छ र? बाबाबाट तिमी बच्चाहरूलाई वर्षा मिल्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ स्वर्ग बनाउनुहुन्छ। कतिले त नर्कलाई नर्क पनि मान्दैनन्। धनवान मानिसहरूले सम्झन्छन् फेरि स्वर्गमा के नै छ र? बाबा भन्नुहुन्छ हामीसँग धन, महल, विमान आदि सबै कुरा छन्, हाम्रो लागि यही स्वर्ग हो। धनवानहरूले सम्झन्छन् कि हामीसँग त धन, महल, विमान आदि सबै कुरा छन्, हाम्रो लागि यही स्वर्ग हो। नर्क उनीहरूको लागि हो जो फोहोरमा बस्छन्। भारतवर्ष कति गरिब कंगाल छ, फेरि इतिहास रिपिट हुनु छ। तिमीलाई नशा हुनुपर्छ। बाबाले हामीलाई फेरि डबल ताजधारी बनाउनुहुन्छ। भूत, वर्तमान, भविष्यलाई जानिसकेका छौ। के बितिसक्यो, के हुँदैछ र भोलि कस्तो दुनियाँ आउँदैछ, बाबाले हामीलाई त्यो ज्ञान दिनुभएको छ। सत्ययुग त्रेताको कहानी बाबाले बताउनु भएको छ। फेरि बीचमा हामी तल गिर्छौँ। वाम मार्ग हो विकारी मार्ग। अब फेरि बाबा आउनुभएको छ। तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झन्छौ, यस्तो होइन। चक्र घुमाउँछौ जसबाट घाँटी काटिन्छ। श्री कृष्णको चक्र देखाउँछन्, दैत्यहरूलाई मारिरहन्छन्। यस्तो कुरा त हुन सक्दैन। तिमीले बुझेका छौ हामी ब्राह्मण हौं, स्वदर्शन चक्रधारी। हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यहाँ देवताहरूमा त यो ज्ञान हुने छैन, त्यहाँ हुन्छ नै सद्गति। त्यसैले त्यसलाई भनिन्छ दिन। रातमा नै तकलिफ हुन्छ। भक्तिमा कति हठयोग आदि गर्छन् दर्शनको लागि। नौधा भक्ति गर्नेहरू प्राण दिन पनि तयार हुन्छन्। त्यसपछि साक्षात्कार हुन्छ। अल्पकालको लागि चाहना पूरा हुन्छ ड्रामा अनुसार। बाँकी ईश्वरले केही गर्नुहुन्न। आधा कल्प भक्तिको पार्ट चल्छ। अच्छा, मीठे मीठे सिक्लेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा बाबा भन्नुहुन्छ, यही रूहानी नशामा रहनु छ। बाबाले हामीलाई डबल ताजधारी बनाइरहनु भएको छ। हामी हौं स्वदर्शन चक्रधारी ब्राह्मण। भूत, वर्तमान, भविष्यको ज्ञान बुद्धिमा राखेर चल्नु छ। बाबा धारणा 1 भन्नुभयो कि यही रूहानी नशामा सदैव रहनु छ कि बाबाले हामीलाई डबल ताजधारी अहिले बनाइरहनु भएको छ। हामी हौं नै स्वदर्शन चक्रधारी ब्राह्मण। भूत, भविष्य, वर्तमानको बारेमा बाबाले हामीलाई सम्पूर्ण ज्ञान दिनुभएको छ। यसलाई बुद्धिमा राखेर चल्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ, सम्मान सहित उत्तीर्ण हुनको लागि बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। बाबालाई याद गर्ने गुप्त मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ सबैभन्दा उच्च पुरुषार्थ नै हो बाबासँग नै, अर्थात् एक बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु, जसबाट हामी सम्मान सहित उत्तीर्ण हुन सक्छौँ। एक बाबालाई नै याद गर्ने यो गुप्त मेहनत हामीले गर्नु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ आफ्नो डबल लाइट स्वरूपद्वारा आउने विघ्नहरूलाई पार गर्ने तीव्र पुरुषार्थी भव। डबल लाइट स्वरूप आफ्नो जुन रहेको छ, यसद्वारा आफ्नो आउने बाबुन्छ विघ्नहरूलाई पार गर्ने तीव्र पुरुषार्थी आत्मा बन्नु छ। बाबा आज हामीलाई यो वरदान दिनुहुन्छ भने वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, आउने विघ्नहरूमा थाक्नु वा निराश हुनुको सट्टा सेकेन्डमा स्वयंको आत्मिक ज्योतिष स्वरूप र निमित्त भावको डबल लाइट स्वरूपद्वारा सेकेन्डमा छलाङ लगाऊ। विघ्नरूपी पत्थरलाई तोड्न समय नगुमाऊ, छलाङ लगाऊ र सेकेन्डमा पार हो। अलिकति विस्मृतिको कारण सहज मार्गलाई मुस्किल नबनाऊ। अलिकति पनि विस्मृतिको कारण सहज मार्गलाई मुस्किल नबनाऊ। आफ्नो जीवनको भविष्य श्रेष्ठ लक्ष्यलाई स्पष्ट देखेर तीव्र पुरुषार्थी बन। जुन नजरले बापदादा वा विश्वले तिमीलाई हेरिरहेको छ, त्यही श्रेष्ठ स्वरूपमा सदा स्थित हो। त्यसरी बाबाले जुन हामीलाई सम्मान दिइरहनु भएको छ र विश्वले जुन नजरमा हामीलाई हेरिरहेको छ, यही श्रेष्ठ स्वरूपमा हामी स्थित हुनु छ। अलिकति विस्मृतिमा आएर बाबा समय गुमाउनु छैन, सहज मार्गलाई मुस्किल बनाउनु हामीले छैन। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा खुसी रहनु र खुसी बाँड्नु यही सबैभन्दा ठूलो शान हो। सदा खुसी रहनु र खुसी बाँड्नु यही सबैभन्दा ठूलो शान हो। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अब सङ्गठित रूपमा एउटै शुद्ध सङ्कल्प अर्थात् एकरस स्थिति बनाउने अभ्यास गर। त्यसपछि मात्रै विश्वभित्र शक्ति सेनाको नाम प्रसिद्ध हुन्छ। जहिले चाहियो शरीरको आधार ल्याऊ, जहिले चाहियो शरीरको आधार छोडेर आफ्नो अशरीरी स्वरूपमा स्थित हो। जसरी शरीर धारण गर्छौ त्यसै गरी नै शरीरबाट न्यारा हो। यही अनुभव अन्तिम परीक्षामा फर्स्ट नम्बर ल्याउने आधार हो। अच्छा, ओम शान्ति।